तिम्रो सात बुँदेले जनतालाई केही दिएन, तिम्रो स्थिरताले जनताले केही पाएन, तिमीले एक थान प्रधानमन्त्री पायो, भ्रष्टाचारीहरूले उपहार स्वरूप मन्त्री पायो। तिम्रो सात बुँदेले त सात काण्ड मिलायो, गिरिबन्धुको चिया त ठन्डाराम सेलायो, बालुवाटारको बलुवामा बाँसबारी मिलायो, मारवाडी र चोरवादीलाई बेसरी हँसायो, यति र ओम्नीहरू दुर्घटनामा पुर्यायो। बिजुलीको चोर र एनसेल फोहोरलाई मोहर छुट भयो, सात बुँदेले त 77 जिल्ला मिलाएर खाने भयो, 400को सिमेन्ट 700 तिर्नु पर्ने भयो, तिम्रो सात बुँदेले गर्नसम्म गर्यो। 6 महिनामा 2 खर्ब ऋण बढ्यो, तिम्रो स्थिरता अनि सात बुँदेले अहिलेसम्म कसैले नगरेको बहादुर काम गरेर देखायो। अरूले दिएको खानालाई सुत्न दिएनौ, आफैले लगेर खानालाई थुन्न समेत दिएनौ। जनताले अब बोल्न पनि नपाउने भयो, तिम्रो काला करतुत खोल्न नपाउने भयो। त्यसैले जनताले भन्नै पर्छ, सात बुँदे ठगबन्धन सरकार जिन्दाबाद, 7+4 केपी सरकार जिन्दाबाद। फेरि यति भनेन भने मलाई हतगढी लाग्न सक्छ, त्यसैले तिम्रो जय होस्, ठगबन्धन सरकार जिन्दाबाद।
तपाईँले प्रश्न गर्नुभन्दा पहिला नै एउटा लेख सार्वजनिक गर्नुभयो, आफूले लेखेको लेख भन्नुभयो। जुन हिसाबले तपाईँले भन्नुभयो सात बुँदे सहमति सरकार निर्माण क्रममा भएको, जनताले केही पाएनन्, एक थान प्रधानमन्त्री मात्रै पायो तिमीले भन्नुभयो, त्यस्तै देखिन्छ सरकारको गतिविधि।
100%। जब त यो तपाईँलाई हेर्नुहोस् है, 7 भन्ने अङ्क सामान्य भाषाबाट हामीले केही खेल्दाखेरि लक्की नम्बर 7 भन्छौँ होइन, तर यो लक्की नम्बर 7 यति देश र जनताको निम्ति घातक भयो। असारको 17 गते, 7 नम्बर हो नि त्यो, 17 गते बिचौलियाको घरमा गएर 77 वर्षीय वृद्धहरूले, 37 वर्षको पुरानो पार्टी काङ्ग्रेस एमालेहरूले 7 बुँदे सहमति गर्यो। यसले जब त त्यो दिनदेखि यो देश डामाडोल भयो, निराश भयो। आज हेर्नुहोस् त, अलिकति केही होला कि भन्ने आश थियो। प्रचण्डलाई पनि पहिला गाली गर्थ्यो, हामी स्वीकार्नुपर्छ, तर बिस्तारै प्रचण्ड वाह क्या दामी काम गर्यो यार, इतिहासमा कसैले नगरेको काम गरेर देखायो, भ्रष्टाचार ठोक्यो भन्दै बिस्तारै जनतामा तपाईँको चाहिँ निराशा हट्दै थियो। तर जब त यो भुटानी र गिरिबन्धु गफ चुट्यानेहरू मिले नि, त्यसपछि नेपाली जनताको समृद्धिको चाहना चकनाचुर भयो। लक्की 7 भन्थ्यौँ हामीले, तर यो अनलक्की देशको घाँडो 7हरूले बर्बाद बनायो,
ए अहिलेको सरकार सात बुँदे सहमति अन्तर्गत बन्यो, जनताको लागि गाँडो भयो।
धेरै ठुलो घाँडा भयो।
तर दुईटा ठुला दल स्थिरताका लागि माओवादीलाई त जनताले नै विश्वास गरेका थिएनन्, तेस्रो दल भएको थियो, उसलाई चाहिँ पालै पालासँग दुईटा ठुला दललाई खेलाएर प्रधानमन्त्री सधैँ हुन दिनुपर्ने परिस्थिति हो।
त्यो होइन,
जनमत त अहिले पनि एमाले कङ्ग्रेसको छ,
छैन, कहाँ छ है अहिले? सामाजिक सञ्जाल हेर्नुहोस् त, फेसबुक हेर्नुहोस् त, टिकटक हेर्नुहोस् त, छोडिदियो त्यो कथित दुई तिहार त केही पनि होइन।
सदनमा सबैभन्दा ठुला दल दुईटा।
पहिला जन्म जम्मै राजावादीको थियो, गुल्ट्यो। पहिला राणाको थियो, गुल्ट्यो। पहिला काङ्ग्रेस एमालेको थियो 48 सालदेखि अहिलेसम्म, गुल्ट्यो। गुल्टाइदिएको हामीले फेरि गुल्टाउँछौँ, गुल्टिने निश्चित छ। माओवादी आगो, माओवादीसँग जसले पङ्गा लिन खोज्छ त्यसलाई हामी खरानी पारेर ध्वस्त पार्नेछौँ। माओवादीसँग न्यु खोज्ने होइन नि, जसले व्यवस्था ठिक छैन, संविधान ठिक छैन भने युद्ध लड्ने साहस गरेर 10 वर्षको युद्ध लडेर देखाइदिएर केपी ओली, एमाले, शेरबहादुर देउवा, काङ्ग्रेसहरू सबैलाई प्रधानमन्त्री बन्न पाउने व्यवस्था ल्याइदिएको छ। अझ उल्टे माओवादीलाई गाली गर्ने, गाली गर्न सुहाउँदैन, मिल्दैन। तिमीहरू बेलैमा सुध्र। 77 वर्षीय अब वृद्ध शेरबहादुर दाई, 74 वर्षीय वृद्ध केपी बा, सुध्र, माओवादीसँग पङ्गा नल्याऊ, सिद्धिसक्यो। अब इतिहास हुन्छ तिमीहरूको, काङ्ग्रेस एमाले इतिहास र हुनेछ। अस्ति मात्रै केपी ओलीको साखै भाइ, नजिकको भाइ चितवनमा माओवादीको झन्डा उठायो। आज तपाईँको आम जनता पार्टीको, तपाईँको चाहिँ यो के अरे हाम्रो प्रभु शाहको तपाईँको चाहिँ अब केन्द्रीय सचिव माओवादीमा आइसक्यो, सबै आइसक्यो, सबै माओवादीको गोलबद्ध, माओवादीमा गोलबद्ध भएर लाल झन्डाहरू उठाइरहेको छ। अब यो देश माओवादी बाहेक अरू कसैले बनाउन सक्दैन। अरूले भनेको आफ्नो काण्ड मिलाउने, देश बेचेर खाने, खाइसके त हो त पहिल्यै। कोसी बेचेर खानेको हो, तपाईँको महाकाली बेच्नेको हो, यति ओम्नी वाइट बडी लाउडा धमिजाहरूमा उड्नेको हो, को हो? अनि त्यसपछि तपाईँको चाहिँ यो के अरे अब बालुवाटार, बाँसबारी, गिरिबन्धु, नेपालीलाई भुटानी मारेर बेच्ने, भुटानी शरणार्थी, त्यस्तो गर्दै अनेक काण्ड बचेर खानेको हो। बलात्कारीको अनेक तपाईँको आइरहेको छ अहिले पनि, को हो? चोरको फटाको हो? यिनीहरूले देश बनाउँछ कहिले बनाउँदैन,
माओवादीको पनि विभिन्न काण्डहरू, सुन काण्ड, क्यान्टोनमेन्ट काण्ड त प्रचण्डको, सेरा दरबार अहिले पछिल्लो समय प्रचण्ड जोडिए, काण्डबाट अछुतो त माओवादी पनि छैन।
केही छैन। छैन। देखाउ न त, तिमी आफै द्वितीय छ भन्छ, खोलिदेऊ न त।
कहाँ छ?
त्यो त केपी ओलीले पनि अस्ति मात्रै संसदमा नि भने, प्रमाण देखाउनुहोस् न त म भ्रष्टाचारी छु भने।
होइन, त्यही त मैले भनिहालेँ नि, अहिलेको प्रधानमन्त्री केपी ओलीजीले अगाडिपट्टि 70 करोडवाला राखेर दायाँपट्टि तपाईँको बालाटारवाला काण्डधारी विष्णु पौडेललाई बोकेर देब्रेपट्टि बायाँपट्टि तपाईँको चाहिँ दीपक खड्का ऊर्जा मन्त्री, बुर्जा मन्त्री, हुर्जा मन्त्री हो होइन, उहाँलाई बोकेर जसले स्काउटको 6 करोड पैसा तिरेको छैन, अस्ति गुन्डाहरू लगाएर गएर ए पुरा यहाँ गर्दै थियो, त्यो तुरन्त तिर्नु पर्दैन, लाज मान्नु पर्दैन यार। अनि त्यस्ता त्यस्ता मान्छेहरू बोकेर यहाँ छ, कोही कोही के काण्डमा, कोही के काण्डमा, कोही भुटानी शरणार्थी काण्ड, दायाँ बायाँ अगाडि पछाडि तल माथि बोकेर गएको छ, आफै गिरिबन्धुमा मुछेको छ। त्यस्तो मान्छेले म गर्दिनँ गर्न दिन्न भनेको ठिक उल्टो, म पनि गर्छु अरूलाई पनि गर्न दिन्छु। अरूले चाहिँ केही तपाईँको चाहिँ यसो तपाईँको चाहिँ खोले फाँडा खाए पनि त्यसलाई म खान दिन्न, तर मेरोले जे गरे पनि मलाई बा भन्छ भने उसलाई मैले होइन संरक्षण गर्नेछु भन्नु खोजेको। तपाईँले बुझ्नु पऱ्यो क्या, होइन बुझ्नु पऱ्यो। अनि केपी ओलीले या त काङ्ग्रेसले एमाले देश माया भए 48 सालदेखि पटक पटक कहिले एकल बहुमत कहिले 2/3 बहुमतको सरकारको प्रधानमन्त्री भए होइन, युद्ध हुनु पर्थ्यो, लड्नु पर्थ्यो, तपाईँले मैले तपाईँले आन्दोलन गर्नु होला हो, लड्नु पर्थ्यो, तपाईँको दाइ भाइ पक्कै पनि बितेकै होला, मेरो दाइ भाइ मरेकै होला, मर्नु पर्थ्यो। यिनीहरूले हैरान भएर यिनीहरूले केही पनि गरेन, भए भएको जम्मै बेचेर खायो। त्यही भएर अब यो देशमा आउने निम्ति कोही आउनुपर्छ भनेर युद्ध भएको। अनि उनीहरूले सबै कुरा ठिकठाक बनाइदिएको भए अहिले तपाईँको सयौँ थरीको बेकारमा भाँड भैलो मचाउन, कोही राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी टिङ टिङ पार्दै, कोही होइन तपाईँको चाहिँ के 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 बोक्दै, कोही स्वतन्त्र भन्दै हजारौँ आउँथ्यो, आउँथेन नि त बाबा यार, आउँथेन क्या सर, यिनीहरूले बनाइदिएको भए। त्यसैले यो देशको ऐजहरू, यो देशको विकास नचाहने काङ्ग्रेस खाङ्ग्रेस झाले मालेहरू हुन्। यिनीहरूलाई 84, त्यही भएर मैले कहिलेको भनेको छु, 84 साल भ्रष्टहरूको काल, यो देश माओवादीको कब्जा हुनेछ। जनता उठ, तिमीलाई अधिकार दिएको हामीले हो, तिमीलाई स्वतन्त्र भएर जिउने अधिकार दिएको हामीले हो, मानव भएर बाँच्ने अधिकार दिएको हामीले हो, तिमीलाई उज्यालो दिएको बत्ती दिएको हामीले हो, लोड सेडिङ हटाएको हामीले हो, माओवादीले हो, काठमाडौँको बाटो फराकिलो भएको माओवादीले हो, देशैभरिको होइन तपाईँको चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा बाटो पुगेको छ, पुल पुगेको छ, माओवादी आएको 18 वर्षमा पुगेको छ, तिनीहरूले गरेको हो। अनि फेरि अस्ति हिजै तपाईँको चाहिँ अब के अरे ठगबन्धनको एउटा के अरे अर्थमन्त्री र उपप्रधानमन्त्री गरेर सिद्ध बाबाको सुरुङमार्ग उद्घाटन गरेको छ, त्यो हामीले सुरु गरेको, माओवादीले गरेको थियो। तपाईँको थानकोटतिर बन्द भन्दैछ नि सुरुङमार्गहरू, हामीले गरेको थियो, फास्ट ट्र्याकहरू खोल्दैछ नि सबै हामीले गरेको थियो, पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, अनेक अनेक 4 लाइन 4 लेन चितवनमा हेर्नुहोस् त त्यहाँ। आहा, हामीलाई कहिले के भन्ने गर्छ यिनीहरूले, मतपत्र च्यातेर चुनाव जितेको अनेक भन्छ। उहाँ तपाईँको चाहिँ यो सिराको एउटा बागमती नगरपालिकामा होइन, त्यहाँ पनि भन्छ हामीलाई, ए यहाँ के अरे एउटा के अरे तपाईँको चाहिँ भरतताल बनाउने न्युमा माओवादीको मेयरले, माओवादीको मेयरले यहाँको माटो खायो भन्छ। अनि पहिला आउनुपर्छ नि त, त्यो माटो लगेर तिम्रो घरमा गम दिन्थ्यौँ नि त हामीले, तिम्रो घरै पुगिदिन्थ्यौँ नि, माटो खोइ माटो खोइ भन्छ, माटो लगेर उमा फालिदिएको हामीले, बगानमा लगेर फालिदिएको, त्यहाँ गएर खोज। तिम्रा बाउहरूले महाकाली बेच्यो, कोशी नदी नै बेचेर खाइदियो, त्यो खोज्नु छैन होइन, गिरी कति कति माटो अहिले भरतताल मानव निर्मित, आहा कति सुन्दर, त जानुभएको छैन त्यहाँ, कहिलेको भेटेको तिमीहरूलाई, कति राम्रो ठाउँ बनाइदिएको, मुद्दा हाल्छ। अनि वन वन भन्छ, अनि वन फाँडेर यस्तो गऱ्यो भन्छ क्या, वन फाँड्यौ हामीले एउटा सुन्दर ताल बनायो हो, मतपत्र च्यात्यौ, चितवन समृद्ध बनायो भरतपुर, यो नेपालको सबैभन्दा टप मेयर रेणु दाहाल हो। मैले राम्रोसँग भेटेको पनि छैन, देखेको पनि छैन, तर काममा त सम्मान गर्दैौ न। तिमीहरू भेडाहरू भ्या भ्या गरेर हामी निरन्तर लडेको लडे गर्छौँ। तर यदि यो देश बन्छ भने पहिला पनि युद्ध लडेर आएको, हामी मान्छे नै च्यातेर भए पनि यो देश बनाइ छाड्छौँ।
माओवादीले विशेष गरी अध्यक्ष प्रचण्डले प्रतिपक्ष दलहरू एक भएर सदनमा हामी प्रस्तुत हुने हो, सदनमा प्रतिपक्षको दलको आवाजलाई सुन्न नसकेर सुन्न नसक्ने भएर सदनै बोलाउन ढिलो गरेर सरकारले भनेर प्रहार गरिरहन्थ्यो। जब सदन सुरु भयो त्यसपछि माओवादीको प्रस्तुति सदनभित्र फिक्का देखियो। किन होला कारण?
अब त्यो फिक्का नै यस्तो छ, प्रतिपक्ष दलको प्रमुख नेता बोल्नको निम्ति टाइम मिल्नुपर्छ, मिलाउनुपर्छ।
प्रचण्ड त बोल्नै चाहेनन्, बोल्नै सकेनन्।
एक 24 गते अब हान्दैछ, बाघले पाटे बाघ हो, प्रचण्ड भनेको पाटे बाघ हो। प्रचण्डले पाटे बाघले लड्न तयार भएर 10 वर्षसम्म शिकार गरेर ल्याएको गणतन्त्रमा आज राज गरिरहेको छ। सुन्नुहोस् यहाँ ध्यान दिएर तपाईँले, प्रचण्ड यस्तो मान्छे हो जुन नेपालमा जन्मे, यदि समृद्ध देश युरोप अमेरिका जन्मिन्थ्यो भने आज उसलाई भगवान् मान्थ्यो। जस्तै हामीले गौतम बुद्ध हो, तपाईँको चाहिँ यो के अरे अब यीशु ख्रिस्टहरू विभिन्न धर्म छ नि त आफ्नो, या त भन्नुहोस् न तपाईँको शिवहरू को कोलाई हामी मान्छौँ नि, हो त्यस्तै गरेर प्रचण्डलाई आज पुज्ने गर्थ्यो। तर यो देश यस्तो भयो, हुन त फेरि यो देशमा बेरोजगारी छ, मान्छेले जहाँ आफूलाई फाइदा त्यहीँ हिँडिन्छ होइन, सत्यको कुरा हो नि यो त। नत्र भने हेर्नुहोस्, प्रचण्ड महान मानव हुन्, प्रचण्ड भगवान, मानव रूपी भगवान हुन्। त तपाईँले भगवान मान्नुहुन्छ भने मैले त त्यति मान्दिनँ होइन। मान्छे नै भगवान हो क्या, मान्छे नै भगवान हो, मान्छे नै दानव हो। तपाईँ होइन तपाईँको धर्म मान्नुहुन्छ तर कर्म गर्नुहुन्न, अपमान गर्नुहुन्छ, छिछि दूर दूर गर्नुहुन्छ होइन, मान्छेलाई केही पनि गर्नुहुन्न हो, त्यो चाहिँ के हो? पाप हो, त्यो धर्म हुँदैन। मैले कुरा गर्दै थिएँ, तपाईँले अघि प्रश्न गर्नुभयो, अब प्रचण्ड 24 गते बस्ने संसदमा दरो बाघको हुङ्कार त्यहाँ सुन्नुहुनेछ, सुन्नुहुनेछ होइन। तपाईँको त्यो चोर बिरालो छट्टु स्याल बाघले ल्याइदिएको व्यवस्थामा खाना आएका, कोही नयाँ फेरि भ्याभ्याएर भिभु गर्दै आएका सबैलाई एकमुष्ट हान्ने हो र प्रतिपक्ष एकमुष्ट भएर हान्ने हो नि त। करिब 81 82 83 84 कतिजना छ टोटल गरेर सबै प्रचण्ड पथमा हिँडेको। अनि 24 गते हान्छ त्यहाँ त्यो अस्ति चाहिँ बोल्थ्यो, बोल्न नपाउने थियो। हाम्रो संसदीय दलको तपाईँको चाहिँ प्रमुख सचेतकले बोल्नु भएको थियो अरे हितराज पाण्डेजीले। अब उहाँले आफ्नै अब शैली होला मान्छेको, उहाँलाई अब किन चिच्याएर नबोलाइ भन्ने कुरा उहाँको स्वर त्यस्तै होला, आवाज त्यस्तै होला, ह्याबिट त्यस्तै होला होइन। कि त भने उहाँको ठाउँमा अर्को अलिक ट्यालेन्ट मान्छेलाई अलिक हुन्छ नि तपाईँको राजन दाहाल होला, सुबोध गौतम होला, त्यस्तै त मान्छेलाई युवाहरूलाई ढाइङ हानाले दिनु पऱ्यो। अब उहीँ छ, उहाँले बिचरा आफ्नो शैलीबाट दिनुभयो होइन। र राष्ट्रिय स्वतन्त्र पार्टीको साथीभाइले यसो बोल्छु भनेको बोल्न पनि दिएन त्यहाँ, अधिनायकवादको प्रकाश त त्यहाँ निम्तियो, बोल्न दिनुपर्छ क्या। तपाईँ ढकढक गर्ने बित्तिकै त्यहाँको नियम त होला नि त, हो उनीहरूलाई बोल्न दिने हो। सरकारले त के के गर्यो के के गरेन जनताले छलक्क देखेको छ त, देखेको छैन र? के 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 खायो तिमीहरूले, के के काण्ड मिलायो तिमीहरूले होइन। अहिले तपाईँको चाहिँ अब छ महिनामा प्रचण्डले जम्मा गरेको नखाई नखाई भोकै कालो चिया पनि नआएर 20 खर्ब जम्मा गरेको अहिले 10 खर्ब खाएर भ्याइसक्यो भनेको थाहै छ, त्यो थाहा छैन। त्यसपछि गएर कहाँ कहाँ तपाईँको चाहिँ चिनमा आयो, चिनमा जबरजस्ती गएको आफै बोलाएको होइन, आउनै दिँदैन नि, न चिनले दिन्छ न इन्डियाले दिन्छ, न अमेरिकाले दिन्छ, दिँदैन नि त। कम्फर्टेबल सरकार बनाउने भनेको त्यति भने हो, सबैसँग मिल्न सक्नु पऱ्यो नि त, मिल्न सक्नु पऱ्यो, मिलाउन सक्नु पऱ्यो, जनतालाई, देशलाई, विदेशीलाई, छिमेकीलाई, सबैलाई मिलाउनु पऱ्यो नि त। हो त्यसलाई भनेको कम्फर्टेबल पुरा गिजाए यिनीहरूले। प्रचण्डले कम्फर्टेबल होइन सरकार बनाउने, भारतको सरकार बनाउने, ए भारत होइन नेपालको सरकार बनाउने। अनि हेर्नु त नेपालको जनताले पनि चोर आयो भन्छ, फटा लुटेर आयो, तिनीहरूको अनुहारै हेर्नुहुन्न, जताततै गाली। विदेशमा त्यस्तै अस्ति तपाईँको चाहिँ आर्जु राणा गएर रुई किराया गऱ्यो, वास्तै छैन होइन। तपाईँको चाहिँ अब बाख्रा बहादुर गगन थापा भन्छ के अरे, आफूलाई युवा नै भन्छ फेरि, तर यो युवा होइन, लगभग लगभग 75% वृद्ध भइसक्यो मान्छे, अब छैन, धेरै भए चाहिँ 15-20 वर्ष त हो नेपाल आएको अनुसार युवै भन्छ होइन। हो त्यो मान्छे गएर रुई किराया गऱ्यो, प्रचण्ड जस्तो राम्रो सरकार ढाल्ने अनि यहाँ रुई कराइदिने, तिमीलाई नो इन्ट्री। चिनमा बिचरा सी जिनपिङलाई अह तिमीहरू फटाहरू, तिमीहरू होइन, तिमीहरूले के गर्यो देशको निम्ति? प्रचण्डले यति राम्रो गरेर आएको थियो होइन, समृद्धि आउँथ्यो अब केही वर्षमा हामी पनि सहयोग गर्थ्यौँ। सी जिनपिङले भने होइन हजुर प्लिज हामीलाई आउन दिनुहोस्, म जसरी नै आउन चाहन्छु, मेरो बेइज्जत हुन्छ, जबरजस्ती गइदिएछ। कहाँ मान्छ, मान्दैन सर। आज अमेरिका जस्तो देशले प्रचण्डलाई आतङ्ककारी भन्थ्यो, अहिले प्रचण्डलाई मैले ठुलो मिस्टेक गरेको छु, देश र जनताको पक्षमा लड्न सक्ने महान क्रान्तिकारी नेता रहेछ भनेर भन्छ अहिले। त्यहाँको अस्तिको जो बाइडेनले पनि र अहिलेको तपाईँको चाहिँ यो के अरे बाराक ओबामा दोस्रो कार्यकालको निम्ति जित्नु भएको छ, उहाँले पनि सबैले भन्छ।
ट्रम्प।
त्यही भएर प्रचण्ड माओवादीसँग कसैको तुलना गर्न सकिँदैन। अनि अर्को विषय तपाईँलाई महेश बस्नेत, सूर्य थापा, महेश बर्तौला, ज्ञानबहादुर साई प्रचण्ड पद देख्यौ त भन्दै प्रचण्डको छोरीको ज्वाइँको फोटो आएर बस्छ, त्यो होइन नि, तिमीहरू गलत छौ। प्रचण्ड पथको त्यो तिमीले हालेको फोटोमा प्रचण्डलाई बिचमा राख, दायाँ बायाँ केपी र शेरबहादुर राख, तल माथि महेश बस्नेत, सूर्य थापा, ज्ञानबहादुर साई, हर्क साम्पाङहरू, तपाईँको चाहिँ रवि लामिछाने सबै राख। हो त्यो चाहिँ प्रचण्ड पथ हो। प्रचण्ड पथ यो हो नि त, देशै प्रचण्ड पथमा हिँडेको छ, देशै माओवादीको बाटोमा हिँडेको छ। अनि त्यो राजाले लात हानेको मान्छेले प्रधानमन्त्री बन्न पाएको छ, बर्खास्त गरेको नि त 52 53 54 सालतिर, हो कि होइन शेरबहादुर बाला? हो त, हामीलाई थाहा छ त। अनि प्रचण्डले ल्याइदिएको व्यवस्थामा पुरा यताबाट स्याल यहाँ गर्छ, यताबाट चोर बिरालो म्याउ गरेको छ, यताबाट अर्को तपाईँको चोर कुकुर यहाँ गर्छ र पुरा चिथेरेको छ यो होइन। जनताले लडेर मरेर ल्याइदिएको गणतन्त्रमा हैरान बनाएको छ। अनि माओवादी चाहिँ अनि ठुलो ठुलो हेरेर बस्छ, बस्दैन, पाटे बाघ यसो हेरिरहेछ, कुन दिन एक छोप पार्छौँ हामी, एक छोप। अनि मैले अघि भने नि, म ठोक्का गरेर भन्छु, 84 सालमा कि त माओवादीको दुई तिहाई आउँछ, माओवादी लगायतको अहिले तपाईँको नयाँ पार्टीहरू छ नि, रासोपा होला, अन्य कोही कोही तपाईँको स्वतन्त्र भने जित्छ कोही कोही ठाउँमा, तर रासोपाका साथीहरू, मित्रहरू, कार्यकर्ता, समर्थकहरू तपाईँ सोच्यो होला ए हाम्रो त भयङ्कर हुन्छ, म कहाँ कहाँ फालिदिन्छु, हुँदैन।
त्यही भएर माओवादीसँग मिल्नुहोस्, हामी पनि साथ दिन्छौँ। तर हामीलाई त तपाईँले नि गाली गर्ने, राजाहरूले हामीलाई गाली गरेको छ, यसले गर्दा हामी चाहिँ हुत्तिनु पऱ्यो भनेको छ। काङ्ग्रेस झाले मालेहरू होइन, चोर फटाहरू पनि हामीलाई, तिमी पनि हामीलाई गाली गर्छौ भने माओवादी सिङ्गल लड्छ, सबै मिलेर आए पनि हुन्छ, आयो हुन्छ नि त। त्यही भएर त्यो हुँदैन। 84 सालमा माओवादी लगायत सम्पूर्ण न्यू पार्टीहरूलाई हो, नयाँका नयाँ होला नि त, बालेनले खोल्ला पार्टी, उनीहरूको पनि केही सिट आउँछ, फेरि आउँदैन नि, बहुमत होइन, केही पनि आउँदैन। अहिले त काठमाडौँको मेयरमा जित्यो, केही सिट जित्ला क्या होइन, बालेनले जित्ला, हर्कले जित्ला, केही जित्ला होइन। अनि त्यसपछि गएर राष्ट्रिय स्वतन्त्र पार्टीको 21-22 सिट छ अहिले, त्योभन्दा केही तल केही माथि हुन सक्ला होइन। उसले सोच्ला ए भयङ्कर हुँदैन क्या, काङ्ग्रेस एमालेको कस्तो छ त्यो त हामीलाई थाहा छ नि त, हामी भोगेर आएको छौँ क्या 64 सालदेखि अहिलेसम्म हो त्यो विषय। अनि मैले अघि भनेको 84 सालमा जसरी हुन्छ यो काङ्ग्रेस एमाले पत्ता साफ हुनैपर्छ।
प्रधानमन्त्री केपी ओली सदनमा सम्बोधन गर्न जाने क्रममा नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई एउटा डायरी दिए र उनी भाषण गर्न गए। झर्दै गर्दाखेरि उनले संवाद गरेका छन्, अलि कडै त भएन भन्ने हिसाबको त्यहाँ वरिपरि हाँस्या पनि छन्। त्यो डायरीमा चाहिँ के होला खास?
पहिला पनि
तिमी धेरै नबोल है, तिम्रो गिरी उसको क्यान्टोनमेन्टको सेरा दरबारको फाइल खुल्छ है, मिति नै छ कि भन्ने कुरा पनि बाहिर सार्वजनिक भइरहेछ।
केही होइन, सुन्नुहोस्
माओवादीका काण्डको लिस्ट छ अरे त्यसमा।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ क्यान्टोनमेन्टमा तलब भत्ता दिने हो, तपाईँको बजेट दिने सबै यही काङ्ग्रेस एमालेहरू हो। या त राष्ट्रसङ्घको निगरानीमा त्यतिखेरको संयुक्त राष्ट्रसङ्घको महासचिव बान की मुन हुनुहुन्थ्यो, उहाँले यहाँ हजारौँ मान्छे पठाएको थियो। युएन भनेको एउटा उस नि गाडीमा हिँड्थ्यो नि त्यो देशभरि, हाम्रो ब्यारेकतिर पनि जान्थ्यो हो। यदि क्यान्टोनमेन्ट घोटाला छ गरेको छ भने त्यो युएनले गर्यो होला, त्यो पैसा बाँड्नेले गर्यो होला। हामीलाई त महिनाको 3-5 हजार खाऊ, यसो तपाईँको चाहिँ यसो तपाईँको कोलगेट ब्रुसहरू साबुन किनेको निम्ति होइन दिनुपर्छ भनेर तिमीहरूले दिएको त हो, त्यही खाएको हामीले। अनि कहाँ चाहिँ भ्रष्टाचार भयो देखाऊ एक। अनि अर्को विषय भ्रष्टाचार गरेको चाहिँ खोलिदिउँ कहाँ छ फाइल। लोकमान सिंह कार्कीलाई आजभन्दा धेरै वर्ष पहिले महेश बस्नेत भन्ने एमालेकै केपी ओलीकै छोरोले बुझाएकै हो, केही छैन, कहीँ पनि केही पनि छैन, तलब दियो, भत्ता दियो, उनीहरूले खायो, लियो, सिद्धियो हो, छ केही ल खोलिदियो। अनि पहिला भाट भटेनीमा प्रचण्डको लगानी छ भने हैरान बनाइँदैन, यिनीहरूले नै हो, यिनीहरू हो छ देखियो। भाट भटेनीमा पनि चटनी त्यही एमालेको रहेछ भनेर पुष्टि भयो नि त, पाइसक्यो अस्ति 1 अर्ब बराबरको जग्गा, 30-40 करोड बराबरको घर बनाएर डाङरङ्ग चाबी दिने डाङ्ग एमालेलाई कसको रहेछ भनेर पुष्टि भयो, भयो नि त। मिनबहादुरको भाट भटेनीमा कसले चटनी बनाएर खाइरहेको छ भनेर पुष्टि भयो। अब कहीँ कतै केही भने उसले खोजिरहेको छ, अहिले त हामीलाई थाहा पनि छैन। नुवाकोटको सेरा दरबार भन्छ तपाईँको चाहिँ त्यो के अरे को को शाहले को कोलाई बेच्यो, के के गर्यो, आज त को कोले खाइदियो, को कोले घिच्यो, को कोले होइन लियो। अहिले त सयौँले लाल पूजा लिएर बसेको छ अरे। अब हामीले के थाहा भयो को कोले हो, त्यो पनि यदि हो भने खोलिदियो, यसो हेर्छ त्यहाँ पनि आफ्नै अनुहार देखिन्छ, जहाँ पनि आफ्नो अनुहार भन्दै तपाईँलाई के भन्ने यार, जुनसुकै बेला खोल्नुहोस्, यसो हेऱ्यो एमाले, यसो हेऱ्यो काङ्ग्रेस, सकारे हेऱ्यो एमाले, भकारे हेऱ्यो काङ्ग्रेस, यति हेऱ्यो एमाले, लाउडा धमिला हेऱ्यो काङ्ग्रेस, यस्तै यस्तै छ। तपाईँ केही कुरा गर्नु त्यहीँबाट मिलेको भन्दैछु यार, नत्र त कहाँ अहिले यो देश कहाँ पुगिसक्थ्यो होइन। अस्ति त्यो 20 खरब थियो नि, अहिले त 30 खरब 10 खरब प्लस हुन्थ्यो, 30 खरब जम्मा हुन्थ्यो। बल्ल त्यही पैसाले बल्ल केही कलकारखाना बनाएर बल्ल त रोजगार सिर्जना गर्ने, त्यति हामा आउँदैन रोजगारी, चिट्ठा आउँछ, करार आउँछ। अब तपाईँको नयाँ साथीहरू त्यही करार बस्छ फेरि होइन, करार आउँदैन क्या, काम गर्ने हो नि त त्यो। अनि अर्को विषय मैले यसो बुझ्दाखेरि त्यो डायरीमा शेरबहादुर देउवालाई ठ्याक्क उतातिर पठाएर या त आफू कता के के गरेर टक्क ल्याएर डायरी ठक्क दिएको छ। पहिला पनि प्रचण्डको घरमा गएर खुमटारमा गएर छतमा बसेर सुन्तला बदम खाएको छ र त्यसकै केही दिन पछाडि सत्ता होइन हेरफेर भएको छ। मैले यसो बुझ्दा मैले त्यही भएर काङ्ग्रेसलाई शेरबहादुर दाईलाई मैले भनेको, बुढा उमेर टन्नै भइसक्यो, मान्छेको जिन्दगी भोलि के हुन्छ पत्तै छैन, मुखमै आइसक्यो घाँस उम्किला खाइहाल प्रधानमन्त्री, पटक पटक भनेको छु मैले भनेको छु। अब हाम्रो पार्टीले के के भन्यो भने होला थाहा भएन, मैले भनेको छु क्या, भनिहाल न के भयो त, यता त्यो 84 सिट छ, तिम्रो 89 सिट कति छ अहिलेको यो दुई तिहारभन्दा अझै दुई तिहार ठ्याक्कै पुग्छ, हानिदियो भनिरहेको छु मैले, पटक पटक लेखाएको छु, बोलेको छु। बुढो ख्याप्रै पाएको छ, ज्योतिषको भविष्य फेल होला है बुढा, मैले भनेको छु क्या शेरबहादुर दाई फेल होला भनेको छु, जे पनि हुनसक्छ नि समय त के के थाहा र, चिनले रुसले विभिन्न कम्युनिस्ट भाइचारा उनीहरूले के हो तिमीहरू बाजे बस्ने हो, तुरन्त मिलिहाल भनेर फोन सोन हानेको हुनसक्छ, केपी ओलीलाई हानेको हुनसक्छ नि त, तुरन्त मिलिहाल्छ, नत्र ठिक हुन्न फेरि भन्ने भयो होला। अनि पहिला सुन्तला र बदाम खाएको जस्तो गरेर टक्क त्यो डायरीमा होला नि त, यस्तो गर्ने यस्तो अनि अनेक होला। त्यही भएर शेरबहादुर दाइ बेलामा बुझ, उत्तानो टाङ लाग्ला होइन, बेकारमा त्यो विचार त्यो
ए त्यो डायरीमा कम्युनिस्ट एकताका आधारहरू, त्यो एमाले कङ्ग्रेस, एमाले र माओवादी मिल्न सक्ने सम्भावनाहरू त्यो चाहिँ बढेको हुनसक्छ।
कम्युनिस्ट एकता आधारहरू त्यो पनि होला नै, त्यो पनि होला।
त्यो डायरी आदान प्रदान मार्फत एकता, पार्टी एकताको आदान प्रदानसम्म पुग्न सक्छ, त्यस्तो सम्भावना छ।
मेरो व्यक्तिगत अनुमान भयो त्यो पनि हुन सक्ने भयो। अर्को विषय तपाईँले त्यो के के फाइल भने त्यो त बेकार हो क्या, कहाँ माओवादीको फाइलै छैन, छ भने त हालिहाल्छौँ नि हामी हाल्छौँ नि, के बेकार ल्याएन।
माओवादीलाई नै आफ्नो अस्तित्व जोगाउन एमालेसँग मिल्न पायो भने त्यो भन्ने छ होइन।
माओवादीलाई अस्तित्व भनौँ नि तपाईँ, यो देश यो पुरै अस्तित्व हामी हो क्या। गणतन्त्र, माओवादीको अस्तित्व, संहिता, धर्मनिरपेक्षता, जनताले पाएको अधिकार होइन, दलितले पाएको अधिकार, महिलाले पाएको अधिकार, जनताको छोराछोरी राष्ट्रपति, प्रधानमन्त्री, सभामुख सबै कुरा बन्न पाउने अधिकार सबै माओवादीको अस्तित्व हो त्यो। माओवादी कहिले मेटाएर कहिले मेटेर मेटिँदैन, सकाउन जसले खोज्छ, मैले अघि नै भने नि खरानी हो। 52 सालमा आए मारेर सिद्ध्याउँछौँ, काटेर सिद्ध्याउँछौँ, टाउको काटेर ल्याऊ, यति लाख लिएर जाऊ, झोलामा ल्याऊ, त्यो झोलाभरि पैसा लिएर जाऊ, जो जो काट्न आयो त्यही चट सिद्धिन्छ नि हजुर। कहाँ यार क्रान्तिकारीलाई सिद्ध्याउन खोज्ने तिमीहरू को हो यार? माओवादी सिद्धियो भने यो देश ध्वस्त हुन्छ। माओवादी सिद्धियो भने जनताले पाएको, दलितले पाएको अधिकार आज यिनीहरूलाई पर्दैन नि त। तपाईँ जातीय हिसाबबाट म त जातै मान्दैन, म यसो तपाईँको यो पृथ्वीको इतिहास, मानव इतिहास हेर्ने मान्छे होइन, मानव सृष्टि कहाँबाट के कसरी भयो, अब त्यो मान्छे छुट्याइदियो ठिक छ, मान, धर्म संस्कृति आफ्नो मान, मान्दै आयो त। अनि यो दलितको छोरालाई बिचरा ऊ त्यो पल्लो डिलमा ए त ऊ कहाँ भित्र आएको त, ऊ त अलिक पर जा भनेर बिचरालाई छिछिर दुधुमा राखेर अनि भात पनि एउटा दुनोमा टपरीमा माथिबाट फ्याट्ट फालिदिएर पानी खाउन त भन्दा माथिबाट एक हालिदिएर राखेको त्यो बिचरा हाम्रो दाजुभाइलाई होइन, त्यो ती महान मानवलाई। अनि आज त तपाईँको वडा अध्यक्ष भएको छ, अनि त्यही छिटो दुधो गर्ने मान्छेको हेलो वडा अध्यक्ष नमस्कार भन्नु परेको छ, तिनलाई पच्छ? सर पच्दैन नि। आज हामीले तिलक परिवारहरूलाई हाम्रो माओवादी मान्छे उहाँलाई चाहिँ तपाईँको प्रदेशको प्रमुख बनाएको हामीले हो। अनि बिचरा प्रदेश प्रमुख भनेको त प्रदेशको केन्द्रको राष्ट्रपति जस्तै हो क्या। अनि ओहो प्रदेश प्रमुखज्यू राष्ट्रपतिज्यू नमस्कार भन कति लाज लाग्यो होला, तिनीहरूले कहिले स्वीकार्दैन। तर त्यो जुन जुन समुदाय, जुन जुन वर्ग, जुन जुन तपाईँको चाहिँ क्षेत्र लिङ्गहरूलाई अधिकार माओवादीले दिलायो, त्यही पो काङ्ग्रेसको झन्डा बोक्दै अलिअलि मासु भात खाँदै केही सेटिङ मिलाउँदै माओवादी मुर्दाबाद पो भन्छ। कस्तो अचम्म, ए दलित हो मान्छे बन न यार। चुलो चौकोमा सीमित महिलाहरू एउटा दिनभरि भात पकाउने, दाल पकाउने, त्यसपछि बुढाको लुगा सुगा पेन्टी सेन्टी कटोरा धोइदिनु पर्ने, अनि बेलुका गएर बुढालाई मजाले विभिन्न ठाउँमा तेल घसेर खुसी पाउने महिलाहरूलाई राष्ट्रपतिसम्म बन्न पाउने व्यवस्था दिएको हामीले अधिकार दिएको, त्यही महिलाहरू माओवादी मुर्दाबाद भनिदिन्छ। कमलरी बिचरा त्यो गङ्गा चौधरी कमलरी हो क्या, हामीले मुक्ति दिलाएको त्यही कमलरी अस्ति त कस्तो अचम्म कुरा गरेको। तपाईँले जनताको नासो जनतालाई दिनुभएको थियो, तर जनताले सहज तरिकाबाट चलाउन सक्नु भएन, फेरि यो नासो तपाईँलाई भन्दै कार्डको एउटा सिरपेज बनाउँदै दिइरहेको थियो। अनेक अनेक तरिका। जुम्लाको त्यो बिचरा भेडा गोठालालाई कहिले सिए पढेको भनिदियो, कहिले हतियार अडिट गरेको भनिदियो, मैले यसो बुझेको कहाँ काठमाडौँमा तपाईँ चाहिँ कुकर बेचेर खान्थ्यो अरे, बिजुली पसल थियो अरे, अनेक थियो अरे क्या। सत्य कुरा हो नि सर, हामी कहिले झुट बोल्दैनौँ होइन। त्यस्तो त्यो मान्छेलाई सांसद बन्न, प्रधानमन्त्री बन्न, ए पहिला 64मा पो यो प्रचण्ड जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, माओवादीको मान्छे थियो, विद्यार्थी सङ्गठनमा थियो क्या, त्यो पनि रैती नै बन्छ मान्छे होइन, कस्तो हाँसो लाग्छ। अनि त्यही भएर अलिक ख्याल गर। अनि फेरि मैले कहिले कहिले भन्छु विकास गर्यो कि हामीलाई तिमीले के गरेर, खै माओवादीले चाहिँ के गर्यो भन्छ क्या, नयाँ पनि पुरानो पनि, तैँले चाहिँ के गरिस् भन्दैन त यार। कस्तो कुरा गरे, हामी युद्ध लड्यौँ, परिवर्तन ल्यायौँ, जनतालाई अधिकार दियौँ, लोड सेडिङ हटायौँ, बिजुली बेच्यौँ होइन, हरेक तपाईँको चाहिँ क्षेत्रहरूमा तपाईँको चाहिँ फाइदामा पुर्यायौँ, सङ्घ संस्थालाई फाइदामा पुर्यायौँ होइन, तपाईँको चाहिँ यो के अरे अब किसानको घर घरमा खेत खेतमा मल पुर्यायो समयमा, कि के अरे तपाईँको चाहिँ विद्यार्थीको हातमा के त हाम्रो पालामा गरायो क्या त्यो। विदेशमा जाँदा लाइन बस्नु पर्थ्यो 3 दिन 4 दिन, अब त्यो जम्मा 2 घन्टामा पासपोर्ट मिल्नेछ, त्यो हामीले गरेको हो। नेपाल आइलिङको सहजै घाटामा इन्डियाबाट ल्याउने ल्याएको भन्दा 1 रुपियाँ 1.5 रुपियाँ प्लस गरेर बेच्ने, फेरि घाटामा जान्छ भन्छ, किन भएको त चोरेर खाँदो रहेछ, ड्यामका ड्याम भाटेको आरोप गरेर त्यो पनि फाइदामा, सबै फाइदामा क्या। अनि त्यसपछि गएर फेरि हामीले अनि यो के अरे काठमाडौँको बाटो फुला फलाको माइदिएको बिजुली उ गर्दै उज्यालो बनाइदिएको। हामीले ल्याइदिएको बिजुलीमा मोबाइल चार्ज हाल्दा हाल्दै हाल्दै ल्यापटप कम्प्युटर चार्ज गर्दै गर्दै माओवादी आतङ्कवादी मुर्दाबाद भन्छ, गाला फुट्ने गरी साला भेडा भएर हान्नु पर्ने त्यसलाई। माओवादीले बनाइदिएको काठमाडौँको बाटोमा तपाईँलाई थाहा छैन, तपाईँ कति वर्ष म हामीलाई सानै हुनुहुन्छ, म सानो उमेर आएको थिएँ क्या, 9 वर्ष उमेरमा। यहाँ बानेश्वर कोटेश्वरबाट कलङ्गी जान त्यहाँबाटै जानु पर्थ्यो, पूर्व पश्चिमको हामी जता गए पनि पुग्नलाई 5 घन्टा लाग्थ्यो क्या, हैरान हुन्थ्यो बेला, त्यहीँ सुत्नु पर्ने निद्रा हैरान क्या, बढ्दै बढ्दै पुरै युद्धबाट हामी आएर हाम्रै प्रधानमन्त्री बाबुराम भट्टराई हुँदाखेरि ढ्याङ्का ढ्याङ्का भत्काइदिएर बाटो फराकिलो भयो। हामीलाई त्यहाँदेखि यहाँको मान्छे भोट पनि आएन। हामी त राम्रो काम गरायो नि त, उनीहरूले त हाम्रो त जग्गा खाइदियो, घर भत्काइदियो भन्नुभयो क्या होइन। अनि कहाँ बनाएको त घर? घर त बनाउनु ठाउँ बनाउनु पऱ्यो नि त, सडकमा घर बनाइदिने होइन। अनि हामीले ठुलो मुटु बनाएर भत्काइदिएको आतङ्ककारी मुर्दाबाद। चिल्लो हामीले बनाइदिएको चिल्लो बाटोमा चिल्लो गाडी 2 करोडको 5 करोडको गाडी घुइँ घुइँ गाउँदै माओवादी आतङ्ककारी मुर्दाबाद भन्छ। त्यस्तो भनिरहनु भन्दा बरु हामीले ल्याइदिएको बत्ती नबाल्नै ओए, टुकी नै बाहिर बस्ने बरु, हामीले ल्याइदिएको बाटोमा नहिँड्नै ओए, बरु यत्रो बाटोमै 5 घन्टा जाम भरिन्। अनेक छ क्या सर, अनेक छ। हामीले घर भत्कायो भन्छ, हामीले पुल भत्कायो भन्छ, हामीले बाटो भत्काउनु पर्थ्यो नि त। त्यही भएर एउटा पुल भत्कायो आज हजारौँ पुल बन्यो, एउटा थोत्रो घर भत्काएको आज हजारौँ बिल्डिङ घर बन्यो, एउटा राजालाई फाल्दिएको हजारौँ राजा बन्न पायो। त्यति बुझ्नु पर्दैन, त्यति बुझ्नु पर्दैन। अचम्म लाग्छ मलाई त, अचम्म लाग्छ। म
जनताले के पाए भन्ने प्रश्न छ के।
त्यही त जनतालाई अनि यो के अरे काङ्ग्रेस एमाले राजाहरूले राणाहरूले पञ्चायतहरूले यता अहिले आएको नयाँ जोगीहरूले के दियो भनिदिनुहोस् त एकचोटि। ल मैले तपाईँलाई सोधेँ, भनिदिनु एकचोटि। अधिकार दियो हामीले यार, मान्छे भएर बाँच्ने अधिकार दियो। मैले अघि त्यत्रो भने जनताको छोराछोरी राष्ट्रपति बन्न पाउने भयो भने पढाए पढाए पाठ 16 जना 8 भन्थ्यो कि अहिले त 16 जना 64 हुनु पुग्नु लागिसक्यो, यहाँ 4 पनि पुग्नु लाग्छ। के पायो के पायो तैँले के गरिस् भन्दै भने ए भेडा हो, नवजातको दुई खुट्टे भेडा हो होइन, अन्धभक्त मानवरूपी दानव हो भन्दै नै भन्दै यार तैँले के गरिस्? हामीले युद्ध लडेको, साहस गरेको, युद्ध लडेको, हाम्रो तपाईँको दाजुभाइहरू कति मरेको छ, तिम्रै दाजुभाइ हो, तिम्रो पनि हो, तिम्रो पनि हो नि त, नेपाली हो नि त। जो जो मऱ्यो क्या, प्रहरी मऱ्यो, सेना मऱ्यो, शिक्षक मऱ्यो, हलो जोते बसेको मान्छे, किसान मऱ्यो, जोसुकै मऱ्यो, हाम्रा मान्छेहरू मऱ्यो, नेपाली दाजुभाइ मऱ्यो, तिनकै योगदानबाट आएको प्राप्त भएको यो अहिलेको परिवर्तन हो। के दियो के दियो के दियो? अघि त्यत्रो भन्यो भने सरले पनि त्यही प्रश्न त। लोड सेडिङ हटायो, बिस्तारै गर्ने हो क्या, एकैचोटि हुन्छ? 250 वर्ष
तर जनता त माओवादीप्रति पनि असन्तुष्ट छन्।
छैनन्, अहिले एकदम सन्तुष्ट छन्। अब बिस्तारै हेर्नुहोस्, माओवादीप्रति यति आकर्षण बढ्यो, काङ्ग्रेस एमालेकै मान्छेहरू बडाबडाउन लाग्यो। अब माओवादीबाट गए फुटेर गएका त कोही एकीकृत जनक्रान्ति, कोही प्रचण्डले क्रान्तिलाई धोका दियो, सेना बुझायो, हतियार बुझायो आदि बुझाउनु पर्थ्यो। के के गर्ने त? लडेको लडै गर्ने भए त किन त्यहाँ गएर पैसा के किन सानो छ मैले भनेको थिएँ। त्यसैले अब विप्लवहरू एप्लव विप्लव सिप्लवदेखि जेटलवसम्मको मान्छे सबै माओवादी घटक आउँछ, सबै आउँछ। एउटा तपाईँको चाहिँ पूर्वतिरको। अनि यहाँ मैले एउटा कुरा भन्नुपर्छ, यो लिम्चुबुङ हो कि के हो भन्ने ठाउँ छ नि, के अरे त्यो नाम ठ्याक्कै तपाईँ थाहा छैन। यो ताप्लेजुङमा अहिले जुन ठाउँमा पाथीभरा बन्दैछ त्यो ठाउँको नाम चाहिँ के अरे?
केबल कार
त्यो त अप्ठ्यारो छ क्या त, पाथीभरा हो त्यो एउटा हो, मुङचुलुङ हो कि कस्तो छ क्या नाम।
पाथी भएरै भन्छ मुङलुङमा
त्यो ठाउँमा त्यहाँको त्यो जनतालाई त्यो चाहिँदैन भन्छ। त्यो योगेश भट्टराई बैगुने केटो, केपीको झड्केलो, पहिला चाहिँ फेरि केपीको दुश्मनहरू भयो यो। सुन्नुहोस् है, जबरजस्ती त्यहाँ बनाउनु खोज्छ मान्छे, गोली नै हानिदिइसक्यो। पहिला अहिलेकै प्रधानमन्त्री केपीले प्रधानमन्त्री भन्दाखेरि मधेसमा मधेसी जनतालाई ड्याङ्का ड्याङ गोली हानेर मार्यो। उसले सिधै भन्थ्यो केही फरक पर्दैन, दुई चारवटा आँप झर्दैमा केही फरक पर्दैन, मान्छेलाई गोली आएर मारेको छ, आँप झरेको भनिदिन्छ। त्यही मधेसीहरू फेरि एमाले जिन्दाबाद भन्दै मासु भात खाँदैन। कस्तो अचम्म हो त्यो राई लिम्बूहरू, त्यहाँ त राई लिम्बूको के अरे ऊ हो कि वर्चस्व हो क्या, दुई तिहाई हो नि त लगभग ताप्लेजुङ तेह्रथुम पाँचतिर त त्यत्रो तपाईँको न पहिचान दिन नमाने पनि त्यो एमाले, विशेष त एमाले हो क्या, काङ्ग्रेस पनि त्यसमा अलिअलि छ। अब माओवादी त दिनै चाहेको नि, दुई तिहाई छैन, दुई तिहाई बिना संविधान लेखिँदैन, हामीले चाहेको बन्दैन, दुई तिहाई कहिले दिएको होइन, एकल बहुमत माओवादी कहिले पाएको छैन। 64मा दिएको हो नि भोट भन्छ, न हिसाब आउँदैन कि तिनीहरूलाई। 601 संविधान सभाको सदस्य मध्ये 238 प्रत्यक्ष र समानुपातिक गरेर, त्यो भनेको के हो? बहुमत हो, हो कि होइन? होइन नि, होइन भन्नुहोस् न, होइन।
होइन।
अनि 301 हो क्या सामान्य बहुमत, दुई तिहाई संविधानै आफूले बनेको भनेको जस्तो बनाउनु निम्ति 401 चाहिन्थ्यो, हामीसँग थियो, काङ्ग्रेस एमालेसँग मिल्ने पर्थ्यो, त्यस्तो गर्ने। अनि यसो टिकटतिर जान्छु, यसो यसो बसमा यसो त्यो पहिचानवादी, मूलवासी, आदिवासी, पुरावासी भन्नेहरू त्यहाँ थियो, त्यहाँ माओवादीमा होला, काङ्ग्रेसमा होला, राई लिम्बू जम्मै बाँडेर राखेको छ, उनीहरूलाई पनि चाहियो त पदहरू त होइन। अनि यस्तो यस्तो भएर स्पष्ट पार्न खोज्छ बेकारमा, बुझ्दै बुझ्दैन। हेर्नुहोस्, मङ्गोल भन्छ, फेरि मङ्गोल नेसनल के के भन्दछ क्या, तपाईँको चाहिँ यो भाले चुनाव चिन्ह लिएर पुरा चुनाव लडेको 200 भोट आउँदैन। त्यही भएर मैले हिजो एउटा उमा भनेको थिएँ, सबै एकीकृत बन, सबै माओवादी झन्डा बोक, तिम्रो पहिचान यही माओवादीमा छ, तिम्रो अधिकार यही माओवादीले दिन्छ, दिलाउँछ, काङ्ग्रेस एमाले दिँदैन, तिमीहरूको छुट्टै छुट्टै भएर टुटा टाढो भएर भोट आउँदैन। अनि गर्छु त के भनेको क्या, भनेको मान्दैन, हेर्नुहोस् मान्दैन क्या, पद हुन्छ नि पद। अब हो त्यही भएर पुरो हर्कसाङमा पुरो बिचरा जे होस् अब रोएर कराएर लडेर के गरेर जे होस् मेयर त जित्यो नि उसले, तर अरू तपाईँको पैसा मान्छे मेयर पनि जित्दैन क्या, जित्दैन क्या सम्म ठोक्का गरेर भनिदिँदैन। अनि त्यही गोली हान्नेकै एमालेको झल्लुराम भएर बस्छ त्यो शेरधन राई राई भन्ने मान्छे, लाज हान्नु पर्दैन, आफ्नै दाइ भाइलाई गोली हानिरहेको छ त्यो एमाले भन्दै बसिरहन्छ। त्यो तपाईँको अशोक राई भन्ने उता फेरि विद्रोह गरेर भाग्यो, केपी ओलीभन्दा पुरानो मान्छे हो, उसलाई बिचरा कति अपहेलना गर्यो। अनि त्यस्ता राई लिम्बूहरूले एमाले भन्दै हिँड्ने। एउटा तपाईँको चाहिँ के हो, तपाईँको चाहिँ युथ फोर्सको अहिलेको अध्यक्ष तपाईँको चाहिँ थेपे भनिन्छ क्या होइन, लाज मान नि यार, युवा छौ यार, ऊ छ बेकारमा केही खानको लागि के पाउनु त अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ, तिमीलाई तिम्रै बाउले भन्दैन।
क्षितिज।
अनि यो के अरे राजावादीको रयतीहरू नुवाकोटमा अस्तिको स्थानीय उपनिर्वाचनमा हलो चुनाव चिन्हबाट उठेछ एकजना रैती साहब, उसको भोट कति आएको छ? एक भोट आएछ। सुन्नुहोस् यो हाँसो लाग्दो विषय त, एक भोट आउँछ, उसको बुढीले पनि दिएन होला, कहाँ रैती बन्नु आएको, अब त गणतन्त्र भन्दै अरूलाई हाल्थ्यो क्या, अरूलाई कसलाई कोहीलाई काङ्ग्रेस, कोही एमाले, कोही कोलाई हाल्थ्यो होला, उसको भोट मात्र क्या, उसको बुढी होला नि त, उसको बाउ पनि थियो होला नि त, आमा पनि थियो होला नि त, दाइ भाइ कसरी दिएन क्या भोट? त्यही पनि त्यो रैतीबाट मान्छे बन्नै खोज्दैन, हाँसो लाग्दो विषय छ क्या, किनकि यो हुँदैन मान्छेले त्यो नुन खाँदा हुँदैन, नुन नुन हुन्छ नि, त्यही भएर त्यसको दाम कहिले नहिँदो रहेछ क्या। त्यो विषय भयो। अनि अब धेरै बोल्ने गएर के प्रश्न छ कि अरू यसो अब टुटफुटको प्रश्नहरू छ भने गरौँ, अब होइन भने त्यही हो, देश बनाउने हो भने 84मा माओवादीलाई भोट दिनु, 2/3 नै दिनु, माओवादीलाई मात्रै दिन चाहेन भने बरु नयाँ नयाँलाई को को आएको छ तिनीहरूलाई पनि यसो हालिदिनुहोस्। तर त्यो पुरानोलाई दियो भने तपाईँ बन्दुक बोक्न तयार हुनुहोस्, युद्ध हुन्छ अब सबै।
ए चुनाव भोट नहाले युद्ध हुन्छ, माओवादी जङ्गल जान्छ फेरि।
अनि भोट हालेन भने माओवादीलाई, क्रान्तिकारीलाई, परिवर्तनकारी शक्तिहरूलाई या त नयाँ केही गर्छु भनेर आएकोहरूलाई भोट दिएन भने फेरि त्यही चोर फटाले जित्यो भने देश त खतम हुने भयो नि। यस्तो भ्रष्टाचार यो मात्रै होइन नि त, अरू अरू हुने भयो नि त, महाकाली कोशी मात्रै होइन नि त, अरू कर्णाली के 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 राप्ती भेरी सबै खाने आने भयो नि त बेचेर हो। हो त्यस्तो रोक्नको निम्ति अब हामीसँग संसदमा बहुमत हुँदैन, सरकार हाम्रो हुँदैन, बोक्नु पऱ्यो, बन्दुकै बोक्नु पऱ्यो। हो यसरी बुझ्नु पऱ्यो नि त सर, बन्दुक त्यत्तिकै उठ्दैन नि सर।
अब बन्दुक उठाउँछु भनेर माओवादीले भनेर जनताले पत्याउँछन्।
अब पहिला 20 जनाले बन्दुक उठाएको नि त, भँगेराको लौरो उठाएको, यो एका खुकुरी थियो, जम्मा 20 जना थियो। को को भन्ने नाम? प्रचण्ड, बाबुराम भट्टराई, रामबाबु थापा बादल, अहिले त बिचरा अहिले बादललाई केपी ओलीले मादलमा डाइम बजाइरहेको छ होइन, अरू अरू थियो, जम्मा 20 जनाको हाराहारी थियो। पम्फा भूषाल होइन, यस्तो यस्तो मान्छेहरू थियो। अनि त्यो भएको चाहिँ सिपी गजेल, हरिबोल गजेल, त्यसपछि गएर अनि थुप्रै थियो नि त। अनि त्यसरी गरेको सुरु गरेको त्यतिखेर नि भन्थ्यो माओवादीले युद्ध लड्ने, युद्ध लडेको केही मिनटमा, केही घन्टामा, केही दिनमा, केही महिनामा सखा पार्छ भन्दा भन्दा 10 वर्ष सिद्धियो। गाउँ गाउँमा गएर माओवादी भन्दै बिचरा मान्छे जनतालाई मार्यो, जति मार्यो त्यति नै बढ्यो। आज त यो देशको 50% जनता नै माओवादी छ, छ कि छैन? तपाईँको अहिलेको यो संसदमा पो प्रचण्डको माओवादी केन्द्रको थोरै भोट हो, तर बाहिर विप्लव, मोहन वैद्य, गोपाल किराँती, अरू तपाईँको चाहिँ अब के अरे नेकपा बहुमत अल्पमा कति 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 कति, यो त तपाईँको उमर क्या कुरो कति छ कति छ यो देशको। अहिले तपाईँको यसो हेर्दाखेरि काङ्ग्रेस एमालेको 8 देखि 10 लाख हो नि कार्यकर्ता, माओवादीको टोटल माओवादीको 20 लाख छ। अनि हुँदैन त, जित्दैन त, हामीले जित्छौँ, शान्तिपूर्ण तरिकाले जनताले भोट हाल्छ, हामी भन्छौँ नि, होइन मजाले भन्छौँ, अधिकार दिएको बाटोघाटो बनाएको भन्नु पऱ्यो नि त यार। तिमी काङ्ग्रेस एमालेका झल्लो नि भन्नु पऱ्यो क्या, तिमी आजदेखि झल्लो भएको होइन, 30 वर्ष 40 वर्ष भइसक्यो, 40 वर्षसम्म काङ्ग्रेस एमाले सरकार देश हाँकेकै हो, के गर्यो भन्यौ नि त। अहिले मेरो गाउँमा क्या तपाईँको गाउँमा पनि पुग्यो होला, माओवादी आएपछि गणतन्त्र आएपछि बाटो पुग्यो,